हेलो नमस्ते साथीहरू, कोनबानबा है। म चाहिँ हाल जापानबाट, म अहिले जापानमा छु है। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा है। आज चाहिँ म के को भिडियो बनाउन गइरहेको छु भन्दाखेरि आज चाहिँ हामीलाई गाक्कोबाट एउटा सर्टिफिकेट दिएको छ, जुन कि समर भ्याकेसनको सर्टिफिकेट हो है। त्यही म तपाईहरुलाई आज देखाउन गइरहेको छु। एउटा सर्टिफिकेट दिन्छ जब अब चाहिँ हाम्रो समर भ्याकेसन चालु हुँदैछ है। समर भ्याकेसन हाम्रो कम्तीमा नभए पनि एक महिनाको जस्तो छुट्टी हामीलाई भेट्छ है। अनि त्यसको कारणले गर्दाखेरि हामीले एउटा सर्टिफिकेट दिन्छ, जुन कि हामीले कम्पनीमा सबमिट गर्नुपर्ने हुन्छ। त्यो किन सबमिट गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई अब छुट्टीमा अहिलेसम्म हामीलाई कम्पनीमा हामीलाई काम दिएको, जिखान दिएको भन्नाले 28 घन्टाको काम दिएको थियो। अनि अब यो समर भ्याकेसनमा छुट्टी भएको कारणले गर्दाखेरि, एक महिनाको छुट्टी भएको कारणले गर्दाखेरि अब चाहिँ हामीलाई 40 घन्टाको काम दियोस् भनेर हामीले चाहिँ यो रिक्वेस्ट गर्नलाई यो एउटा सर्टिफिकेट, यो भ्याकेसनको, समर भ्याकेसनको सर्टिफिकेट गाक्कोबाट हामीलाई इस्यु गरेको हो। अनि त्यो चाहिँ हामीलाई सबमिट गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु त्यो सर्टिफिकेट कस्तो हुन्छ भनेर। त्यो सर्टिफिकेट चाहिँ यस्तो हुन्छ है। यसमा के लेखेको छ भन्दाखेरि यसमा चाहिँ यहाँनिर सर्टिफाई गरेको छ है, यो जापानिजमा लेखेको छ। यहाँनिर यो चाहिँ सर्टिफाई गरेको छ कि यहाँनिर तपाईँलाई 2024 7 महिना 20 तारिकदेखि लिएर 2024 8 महिना 18 सम्म चाहिँ हाम्रो छुट्टी छ है। लगभग एक महिनाको छुट्टी छ है। अनि त्यही चाहिँ यो त्यही यहाँनिर सर्टिफाई गरेको छ, यहाँनिर लेखेको छ है। यो चाहिँ हाम्रो छुट्टीको सर्टिफिकेट हो, एक महिनाको छुट्टीको सर्टिफिकेट हो, जुन कि हामीलाई समर भ्याकेसन गाक्कोबाट है, स्कुलबाट हामीलाई भेटेको हो। यो चाहिँ हामीले कम्पनीमा सबमिट गर्नुपर्ने हुन्छ। अनि यो कम्पनीमा सबमिट गरे बापत हामीले चाहिँ रिक्वेस्ट गरेको हुन्छ कि हामीलाई यो समर भ्याकेसनमा गएको नभएकोले चाहिँ, छुट्टी भएकोले चाहिँ हामीलाई 40 घन्टाको ड्युटी दियोस् भनेर। अहिलेसम्म चाहिँ हामीलाई भेट्ने भनेको 28 घन्टा मात्रै हो हप्तामा है, 28 घन्टा मात्रै हो, त्योभन्दा बढी भेट्दैन। जबसम्म तपाईँको गएको चालु हुन्छ त्यो 28 घन्टाभन्दा बढी काम भेट्दैन। अनि त्यही 28 घन्टाभन्दा बढी काम पाओस् भनेर चाहिँ यो सर्टिफिकेट, यो लेटर हामीलाई कलेजबाट दिएको हुन्छ, जुन कि यो हामीले कम्पनीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अनि यो कम्पनीमा गएर सबमिट गर्नु भन्नाले एक प्रकारको रिक्वेस्ट गर्नु हो कि हामीलाई 40 घन्टाको ड्युटी दिनु भनेर हप्तामा। अनि हो, यही चाहिँ हामीले कम्पनीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अनि यसैको भिडियो चाहिँ मैले तपाईँहरूलाई यसैको जानकारी दिनलाई चाहिँ मैले तपाईँलाई यो भिडियो बनाएको। यदि कम्पनीमा काम एभाइलेबल छ भने त्यसले चाहिँ हामीलाई 40 घन्टाको काम दिन्छ यो छुट्टीमा, यो समर भ्याकेसनमा। अनि त्यसैको लागि चाहिँ यो सर्टिफिकेट हामीलाई गएकोबाट दिएको हुन्छ है। यो चाहिँ हामीले लगेर सबमिट गर्नुपर्ने हुन्छ। त यही हो। अनि म चाहिँ जापानमा स्टडी गर्दै स्टुडेन्ट भिसामा आएको हो। म 10 मेमा आएको थिएँ, 10 मे 2024 मा आएको थिएँ। मेरो लगभग 2 महिना जस्तो मात्रै हुँदैछ, भर्खरै म आएको है। त के कस्तो हुँदो रहेछ स्टार्टिङदेखि मैले सुरुदेखि नै ब्लग बनाएको छु है। जति पनि इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ म सबै दिने कोसिस गर्छु। अनि मेरो भिडियोमा यसरी नै बनिरहनु है। म सधैँ तपाईँहरूलाई जे जे यहाँनिर हुन्छ सबै जति पनि आवश्यक कुराहरू, जति बढीभन्दा बढी जानकारी एज अ स्टुडेन्ट है, एज अ स्टुडेन्ट जापानमा कस्तो लाइफ हुँदो रहेछ, कस्तो समस्याहरू हामीले फेस गर्नुपर्ने हुन्छ, अनि कतिपय कुराहरू सतर्क है, कतिपय कुराहरू हामीले जान्नुपर्ने हुन्छ। जो जो आएको छैनन् खास गरी तिनीहरूको लागि चाहिँ म सक्दोभन्दा सक्दो जानकारी, धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्छु। अनि मेरो भिडियो यसरी नै हेरिदिनु, यसरी नै माया गरिदिनु। अनि म मेहनत गरेर अझै राम्रो राम्रो जानकारीहरू, अझै धेरै जानकारी दिने कोसिस गर्छु है। अब यो सर्टिफिकेट हामीलाई गएकोबाट दिएको है, यो भ्याकेसनको, समर भ्याकेसनको सर्टिफिकेट यो हामीलाई दिएको। अब यो चाहिँ गएर म आज सायद कम्पनीमा सबमिट गर्छु, त्यसैले म यसको चाहिँ भिडियो मैले आजै बनाइहालेको। किन भन्दाखेरि यो एकचोटि सबमिट गरेपछि म तपाईँहरूलाई देखाउन सक्दिनँ, त्यही भएर मैले यो आज यो भिडियो बनाइहालेको। अब यो गएर म सबमिट गर्छु। हाम्रो भ्याकेसन त अब चालु भइहाल्छ यो 20 तारिकदेखि है, 20 तारिकदेखि लिएर 18 अगस्तसम्म छ, 20 जुलाईदेखि लिएर 18 अगस्तसम्म छ। अनि त्यो अवधिको भित्रमा चाहिँ हामीलाई 40 घन्टाको ड्युटी दियोस् भनेर रिक्वेस्ट गर्नको लागि यो लेटर गएर आज म सायद सबमिट गरिहाल्छु है।
अनि यही लेटर, यही सर्टिफिकेट दिएको छ। अनि किन भन्दाखेरि अब हामीले स्टुडेन्टमा चाहिँ 28 घन्टाभन्दा बढी काम दिँदैन हो। 28 यहाँनिर रुल्स एन्ड रेगुलेसन धेरै डिसिप्लिन छ, रुल्स एन्ड रेगुलेसन धेरै स्ट्रिक्ट छ है। हामीले स्टुडेन्टलाई चाहिँ 28 घन्टाभन्दा बढी काम गर्न दिँदैन, किन भन्दाखेरि हामी यहाँ स्टडी गर्नलाई आएको हुन्छौँ नि त। स्टडी गर्नलाई आएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ दिन मान्दैन हो। त्यसैले अब यो हामीले यसरी सबमिट गर्नुपर्ने हुन्छ। अनि 28 घन्टाभन्दा बढी काम दिँदैन हामी स्टुडेन्टलाई। जबसम्म तपाईँको पढाइ सकिँदैन तबसम्म तपाईँले 8 घन्टा 10 घन्टा स्कुल सकिसकेपछि, पढाइ तपाईँको गएको सकिसकेपछि त त्यस पछाडि वर्किङमा जब तपाईँलाई कन्भर्ट हुन्छ त्यतिखेर तपाईँले जति पनि काम गर्न सक्नुहुन्छ है। त्यतिखेर वर्किङ भनेर तपाईँलाई जानिन्छ। अनि वर्किङ भनेर त्यो जति पनि काम गर्न सक्नुहुन्छ, जति पनि पैसा पठाउन सक्नुहुन्छ त्यतिखेर चाहिँ नेपाल जब वर्किङमा कन्भर्ट भइसक्छ, वर्किङमा कन्भर्ट नहुन्जेलसम्म, गएको हुन्जेलसम्म चाहिँ तपाईँलाई 28 घन्टाभन्दा बढी दिँदैन रहेछ हप्तामा हो। त्यसैले गर्दाखेरि हामीले बढीमा बढी कमाउने भनेको 1.5 लाखसम्म मात्रै हो, त्यही 28 घन्टाभित्रमा। अनि त्यसले गर्दाखेरि 1.5 लाख येनमा त कति पनि पैसा बचाउन गाह्रो पर्छ 1.5 लाख येनमा है, सबै खर्च भइहाल्छ। किन भन्दाखेरि यतातिर हामीलाई अब हामीले अहिले त एक वर्षको हस्टेल फी तिरेर आएको छौँ भनेर हामीलाई अहिले भाडा दिइराख्नु भएको परेको छैन, उतैबाट तिरेर आएको छौँ भनेर अहिले हामीलाई हस्टेल फिस तिरिराख्नु परेको छैन। अहिले हामीले लाइट बिलहरू मात्रै दिइराख्नु परेको छ, लाइट बिल र ग्यास बिलहरू मात्रै तिर्नु परेको छ। जब यो एक वर्षको अवधि सकिसकेपछि हामीलाई अब अहिले हामीले लाइट बिल र ग्यास बिल तिर्दै गर्दाखेरि 5 देखि 10 हजारसम्म खर्च हुन्छ। अनि हाम्रो खाना खर्च भनेको महिनामा राखौँ न 30-40 हजार जस्तो खर्च हुन्छ है। अलिक बचाएर खर्च गरौँ भने 30-40 हजार जस्तो खर्च हुन्छ। अनि 50-60 हजारसम्म चाहिँ हाम्रो महिनाको खर्च हुन्छ, 50-60 हजार यान। अनि त्यस पछाडि जुन हामीले कमाएको हुन्छ 1,20,000 अथवा 1.5 लाख रुपियाँ जुन हामीले कमाएको हुन्छ महिनामा, अनि त्यसबाट चाहिँ हामीले अहिले बचाउन सक्ने भनेको त्यो बढीमा बढी 1 लाख जस्तो बचाउन सक्छौँ, त्योभन्दा बढी चाहिँ बचाउन सक्दैनौँ महिनामा अहिले। अनि जब चाहिँ यो एक वर्षको अवधि सकिसकेको हुन्छ, एक वर्षको अवधि सकिसकेको हुन्छ, एक वर्षको अवधि सकिसक्दाखेरि त हामीले अब हस्टेलको फिस पनि तिर्नुपर्ने हुन्छ हो, हस्टेलको भाडा पनि तिर्नुपर्ने हुन्छ, हस्टेलको खर्च फेरि हामीले तिर्नुपर्ने हुन्छ। हस्टेलको खर्च तिर्नु पर्दाखेरि हामीले जब एक वर्षको अवधि सकिसकेको हुन्छ, हस्टेलको खर्च हामीले नभए पनि कम्तीमा 25 देखि लिएर 30 हजारसम्म हामीले खालि भाडा मात्रै तिर्नुपर्छ हो, खालि बस्नको लागि मात्रै तिर्नुपर्छ। लाइट बिल बेग्लै छ, फेरि पानी बिल बेग्लै हुन्छ हो, पानीको बिल बेग्लै हुन्छ, लाइटको बिल बेग्लै हुन्छ, अनि ग्यासको बिल बेग्लै हुन्छ, त्यो त बेग्लै तिर्नुपर्छ। अनि त्यतिखेर चाहिँ खर्च बढ्छ क्या। जब एक वर्ष हाम्रो बितिसकेको हुन्छ, एक वर्षको अवधि जुन हामीले हस्टेल फी तिरेर आएको हुन्छ, एक वर्षको अवधि बितिसक्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो खर्च भनेको महिनामा 25-30 हजार यता हस्टेलको फी तिरेर, अनि ग्यास बिल सबै, पानी बिल, अनि तिम्रो तपाईँको इलेक्ट्रिसिटी बिल हो, सबै तिरेर चाहिँ महिनामा 50-60 हजार चाहिँ यसमै गइहाल्छ हस्टेलमै। अनि त्यस पछाडि फेरि खाना खर्च हो, जम्मा राखौँ न 80,000 जस्तो, 80,000 जस्तो खर्च भइहाल्छ। अनि त्यतिखेर चाहिँ पैसा बचाउन गाह्रो पर्छ अलिक, त्यतिखेर चाहिँ त्यति पैसा बचाउन सकिँदैन, त्यतिखेर चाहिँ पैसा बचाउन गाह्रो पर्छ। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू प्रायः जसो क्यासमा काम गर्न खोज्छन् हो, क्यासमा काम खोज्छन्। किन भन्दाखेरि अब क्यासमा काम खोज्यो भने त त्यो ब्याङ्कमा देखिँदैन, अनि ब्याङ्कमा नदेख्दाखेरि अनि त्यो क्यासमा काम खोजेपछि अनि त्यस क्यासमा काम भेट्यो भने चाहिँ क्यासमा हुन त क्यासमा काम भेट्न धेरै नै गाह्रो पर्छ, धेरै नै गाह्रो पर्छ, धेरै नै गाह्रो छ। अनि रिस्की पनि हुन्छ धेरै, किन भन्दाखेरि त्यो इलिगल हो, हामी एउटा स्टुडेन्ट भिसामा आएको है, अनि क्यासमा काम खोज्न पनि धेरै गाह्रो छ। अहिले त हामीलाई धेरै नै गाह्रो भइरहेछ, हामी कति कोसिस गरिरहेछौँ क्यासमा काम खोज्न, हामीले भेटि नै राखेको छैन हो। अनि अलिकति रिस्की पनि छ, यो इलिगल पनि हो। अब ब्याङ्कमा काम गरौँ भने पनि है, ब्याङ्कमा अर्को ब्याङ्क खाता खोलेर काम गरौँ भने पनि त्यो पनि रिस्की हो। भरे पछि गएर भिजा रिन्यू नहोला कि, भिजा पछि गएर क्यान्सल होला कि। अहिले त कतिजनाको भिजा क्यान्सल भइरहेछ अरे, कतिजनालाई घर फर्काइदिँदैछन् अरे। त्यही भएर चाहिँ साह्रै नै रिस्की हुन्छ। अनि त्यसैले गर्दाखेरि हामी चाहिँ अहिले धेरै नै मजबुर छौँ भनौँ न, धेरै नै मजबुर छौँ हामी। त्यति अब अहिले 28 घन्टाभन्दा बढी काम गर्न सक्दैनौँ। अब क्यासमा खोज्यौँ भने पनि बाई चान्स कसैलाई भेटेछ भने पनि तर पनि रिस्की हुन्छ है, रिस्की हुन्छ। कि भेट्यो भने त राम्रो, क्यासमा भेट्यो भने त राम्रो। अब क्यासमै भएपछि ब्याङ्कमा देखिएन, ब्याङ्कमा नदेख्दाखेरि चाहिँ त्यो भिसाको पछि गएर भिसाको प्रब्लम आउँदैन हो, भिसा रिन्यू हुन्छ मजाले। तर पनि त्यो रिस्की हुन्छ, थाहा पायो भने फेरि धेरै गाह्रो हुन्छ। थाहा पायो भने फेरि त्यही हो, हामीले रिस्क लिनुपर्ने हुन्छ। थाहा पायो भने पछि भिसा रिन्यू नगरिदिन पनि सक्छ, भिसा क्यान्सल पनि गराइदिन सक्छ। त धेरै रिस्की छ। अनि त्यसैले गर्दाखेरि चाहिँ जसले ब्याचलर कम्प्लिट गरेर आएको छ, ब्याचलर क्लियर गरेर आएको छ, त्यसलाई चाहिँ अलिकति सजिलो छ। किन भन्दाखेरि त्यसलाई 2 वर्ष मात्रै गएको यहाँ पढ्नु पर्ने हुन्छ। अनि दुई वर्ष पछाडि त्यसको वर्किङमा कन्भर्ट भइहाल्छ हो। अनि जसले चाहिँ 12 मात्रै क्लियर गरेर आएको छ त्यसलाई चाहिँ 4 वर्ष पढ्नु परेको हुन्छ। अनि त्यसलाई 4 वर्ष पढ्नु पर्दाखेरि अब 4 वर्ष त्यो 28 घन्टा, हप्तामा 28 घन्टा मात्रै काम गरेपछि तपाईँको महिनामा 1.5 लाख रुपियाँ मात्रै आउँछ। अनि 1 वर्षको हस्टेल फी तिरेर आएको त्यो पनि अवधि सकियो भने अनि त्यस पछाडि चाहिँ 70-80 हजार त महिनामै खर्च हुन्छ सबैहरू तिर्दा, ग्यास बिल, इलेक्ट्रिसिटी है, लाइट बिल, अनि त्यो तपाईँको पानी बिल तिर्दा, अनि रुम भाडा तिर्दा, अनि फेरि खाना खर्च सबै गर्दाखेरि 80-90 हजार खर्च भइहाल्छ। अनि उतातिर बचाउन गाह्रो पर्छ, 30-40 हजार रुपियाँ मात्रै बच्छ। अनि त्यो पनि मुस्किलले बच्छ। अब अलिकति खर्च गरेर भने यताउति घुम्न गयो भने कतै केही फेरि लुगाफाटा किन्नुपर्छ, फेरि के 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 गर्नु, त्यो पनि बचाउन गाह्रो पर्छ। अनि तिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ। 4 वर्षसम्म चाहिँ अप्ठ्यारो छ, 4 वर्षसम्म चाहिँ अप्ठ्यारो छ। अनि त्यस पछाडि त फेरि वर्किङमा कन्भर्ट भइसकेपछि त तपाईँले 10 घन्टा काम गर्न सक्नुभयो, 15 घन्टा काम गर्न सक्नुभयो, तपाईँको एबिलिटी अनुसार, तपाईँको क्षमता अनुसार। अनि 15 घन्टा काम गर्न सक्नुभयो भने तपाईँले नभए पनि महिनामा 4 लाख 5 लाखसम्म कमाउन सक्नुहुन्छ है। 4 लाख 5 लाख कमाएपछि यतातिर 1 लाख रुपियाँ खर्च गरेर पनि, धेरैभन्दा धेरै 1 लाख रुपियाँ खर्च गरेर पनि तपाईँले महिनामा 4 लाखसम्म चाहिँ घर पठाउन सक्नुहुन्छ। हो, यस्तो चाहिँ छ। अब यहाँनिर यो जापानमा चाहिँ यस्तो चाहिँ छ लाइफ है, यतिसम्म चाहिँ हामीले कमाउन सकिन्छ। त त्यही हो गाइस। अनि मेरो भिडियोमा चाहिँ बनिरहनु है। म तपाईँहरूलाई सबै कुराहरू प्रायः जसो जतिभन्दा जति है, जसले चाहिँ आएको छैन उनीहरूको लागि धेरै एडभान्टेज हुनेछ। किन भन्दाखेरि म धेरै जानकारीहरू दिने कोसिस गर्छु। म प्रत्यक्ष अहिले चाहिँ म स्टुडेन्ट भिसामा यहाँ आएर म फेस गरिरहेको छु है। म यहाँ समस्याहरू एउटा स्टुडेन्टको थ्रुबाट म यहाँ कति पनि समस्याहरू आउँछ, कति पनि समस्याहरू जे जेहरू आउँछन् है, म अहिले प्रत्यक्ष म एक्सपिरियन्स गरिरहेको छु। अनि त्यही कुराहरू चाहिँ म डेली तपाईँहरूलाई सेयर गर्छु है। तपाईँहरूलाई डेली म भिडियो बनाएर अपलोड गर्छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जानकारी दिने कोसिस गर्छु, ताकि तपाईँहरूलाई सजिलो होस् भनेर, उताबाट आउने स्टुडेन्टहरू जति पनि आएका छैनन् अहिलेसम्म उनीहरूलाई सजिलो होस् भनेर चाहिँ म यो च्यानल खोलेको आए दिनदेखि। अनि अझै पनि अगाडि जति पनि समस्याहरू फेस गर्दै जान्छु त्यो सबैको म अपडेट दिन्छु है, वास्तविकता चाहिँ के हुँदो रहेछ भनेर स्टुडेन्ट लाइफ जापानमा। त मेरो च्यानलमा चाहिँ बनिरहनु, सब्सक्राइब गरिदिनु र साथीहरूलाई पनि सेयर गरिदिनु, ताकि उनीहरूलाई पनि थाहा होस् जति पनि जापान आउनेछन्। अनि लास्टमा चाहिँ thank you भन्न चाहन्छु। आजको भिडियो चाहिँ यही हो। यही हामीलाई यो एउटा सर्टिफिकेट म यसैको भिडियो बनाएको है, आज यसैको जानकारी दिनको लागि। यो चाहिँ हामीलाई अब 1 महिनाको छुट्टी भेट्दैछ है, 1 महिनाको छुट्टी भेट्दैछ। यो समर भ्याकेसन भन्छ यसलाई। अहिले चाहिँ गर्मीको भ्याकेसन हामीलाई भेट्दैछ 1 महिनाको। अनि त्यसैको लागि चाहिँ यो सर्टिफिकेट इस्यु गरेको कलेजबाट, जुन कि हामीलाई कम्पनीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अनि सबमिट गरेर चाहिँ हामीले 40 घन्टाको काम गरी पाऊँ भनेर एउटा त्यो रिक्वेस्ट हामीले गरिन्छ हो। त्यसै त हामीलाई पैसा पुग्दैन 28 घन्टाले, अनि 40 घन्टा काम गर्न पायो भने नभए पनि कम्तीमा महिनामा 2 लाखसम्म त आउँछ भन्ने एउटा आशा गरेर चाहिँ यो सर्टिफिकेट अब गएर हामीले आज सबमिट गर्नुपर्छ। So thank you,